र अन्य बाआमा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र यो समयलाई हेर्दाखेरि बाल मैत्री मात्रै होइन, समय मैत्री बोल्नुपर्ने बेला भएको छ। पूर्ववक्ता केही साथीहरूले समय थिचेर अगाडि जानु हो, म त्यसो गर्ने पक्षमा छैन। हामी त्यसैले त दोलखालीहरू अथवा हामी त्यसकारण दोलखा भन्ने गर्छौँ। माथिल्लो तामाकोशी आयोजना जतिखेर राष्ट्रमै त्यति ठुलो आयोजना नेपाली पैसाले बनाउने हिम्मत र आँट कसैले गरेको थिएन। हामी दोलखालीहरूले त्यो आँट गरेर देखायौँ। हामी दोलखालीहरू सकेसम्म राष्ट्रमै सन्देश दिने गरी र आज आफ्नो प्रदेशमा सन्देश दिने खालका विभिन्न क्रियाकलाप गर्दै स्थानीय सरकार सञ्चालन गरिरहेका छौँ। म यस सन्दर्भमा भीमेश्वर नगरपालिका जसले प्रदेश नम्बर 3 लाई सन्देश दिने गरी र बाँकी दोलखाका अन्य स्थानीय तहहरूलाई भोलिको दिनमा आफ्नो स्थानीय तहलाई उत्प्रेरणा हुने गरी बालमैत्री नगरपालिका घोषणा गर्न सफल भएको छ। म 3 नम्बर प्रदेशका सम्पूर्ण गाउँपालिकाहरूको नेतृत्व गर्दै ती गाउँपालिकाहरूको तर्फबाट र दोलखाका सबै स्थानीय तहहरूको तर्फबाट भीमेश्वर नगरपालिकाको मेयर, उपमेयर लगायत नगरपालिका परिवार, त्यसको कर्मचारी परिवार र यहाँका यो कामलाई पूर्णता दिन लाग्नुहुने सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र ती सबै बालबालिकाहरूलाई बधाई भन्न चाहन्छु कि आजदेखि भीमेश्वर नगरपालिका बाल मैत्री नगरपालिका घोषणा भएको छ। म एउटा सानो स्मरण यहाँहरूलाई सुनाउन चाहन्छु। पूर्ववक्ता एकजना मित्रले निकै कुरा उठाए जस्तो गर्नुभयो, म त्यतातिर लाग्दिनँ। हाम्रा यस्ता अभियानहरूले नै जागरण उत्पन्न हुने गर्छ। भीमेश्वर नगरपालिकाको एउटा सानो भाइले एउटा गल्ती गरेछन् र उनका पिताजीले सम्झाएछन्, यो गल्ती नगर तिमी अब। फेरि ती छोराले दोहोऱ्याएर त्यही गल्ती गरेछ। दोहोऱ्याएर गल्ती गरेपछि फेरि उहाँले सम्झाउनु भयो छोरालाई, तिमीले दोहोरो त्यही एउटै गल्ती दोहोऱ्यायौ, अब तेस्रोचोटि यो गल्ती दोहोऱ्याउनु हुँदैन भन्दा भन्दै फेरि अर्को दिन पनि त्यो छोराले त्यही गल्ती दोहोऱ्याएछन् अनि उनका पिताले एक चड्कन दिएछन्। यो मैले कथा भनेको होइन, यही मञ्चबाट मैले नाम भन्न मिल्दैन। त्यसपछि त्यो बालक कुद्दै कुद्दै आमा कोदो टिपिरहेको ठाउँमा रुँदै पुगेछ र उसले आमालाई, मम्मी मलाई मोबाइल दिनुहोस् त, म पुलिसलाई फोन गर्छु, मलाई बुवाले किन पिट्नु, बाल अधिकार हनन भयो भनेर आमासँग उनले मोबाइल मागेछ। त्यो त्यत्तिकै आएको होइन, यस्तै जागरणहरूले ल्याएको कुरा हो। हामीले त धेरै प्रयत्न गर्यौँ। एउटा विद्वान मान्छेले सुगा पालेको रहेछ, सधैँभरि त्यो सुगालाई गोपी कृष्ण कौ भन्न लाउनु पर्ने, लाउँदा लाउँदा कहिलेकाहीँ सुगा ठुलो पल्टिएर उता लाग्दो रहेछ। अनि ती मान्छेलाई लाग्यो यो सुगालाई मात्रै कति गोपी कृष्ण कौ पढाउने, अब कागलाई समातेर गोपी कृष्ण कौ पढाउनु पर्यो भनेर काग समाते। समात्यो, कागलाई पढायो 2 दिन 3 दिन 4 दिन, सधैँ उन्जेल कागले पनि गोपी कृष्ण कौ जस्तै भन्न सक्ने भएछ। र 2-3 दिन छोडेर उसले समाजमा व्याख्या गरेर म कागलाई पनि गोपी कृष्ण कौ भन्न सिकाउन सक्छु, ल बस्नुहोस् भनेर धेरै मान्छेहरू जम्मा गरेछ। अनि कागलाई ल्याएर अगाडि राख्यो र लु गोपी कृष्ण कौ भन भनेर कागलाई भन्यो त काग त फेरि पनि काग काग पो भन्दो रहेछ। हामीले कागहरूलाई भन्ने गऱ्यौँ गोपी कृष्ण कौ पढ्नुहोस्, अर्थात् सार्वजनिक मञ्चहरूमा जुवारी खेल्ने काम बन्द गरौँ, आफ्ना मञ्चहरू तयार गरेर के भन्ने हो भन्नुहोस्, आपत्ति भएन, तर सार्वजनिक मञ्चहरूमा नेगेटिभ कुराहरू नगरौँ, असल कुराहरू छलफल गरौँ हामीले भन्यौँ। तर काग वास्तवमा कागै साबित हुँदो रहेछ। हामीले उसलाई सुगा बनाउन सकेनौँ। मेरो आग्रह छ साथीहरू, सुगा बन्ने प्रयत्न गर्नुहोस्। अहिले दोलखाका स्थानीय तहहरू मात्रै होइन, 3 नम्बर प्रदेशका स्थानीय तहहरू।
राष्ट्रलाई कुनै न कुनै तरिकाले निर्देशित गर्ने गरी सन्देश दिने गरी काम गरिरहेका छन्। कुनै गाउँपालिकाहरूले आफ्नो गाउँपालिकाभित्र बसोबास गरिरहेका जनताहरू जो सुकुम्बासीको रूपमा भूमिहीन भएर बसेका छन् तिनीहरूलाई लाल पूर्जा वितरण गरिरहेको छ, बस्न योग्य जमिन वितरण गरिरहेको छ, कसैले घर नभएकाहरूलाई घर बनाइरहेका छन्, कतिपयले ज्येष्ठ नागरिकहरूलाई, अपाङ्ग जनताहरूलाई घर घरमा गएर स्वास्थ्य उपचार गरिरहेको छ। वर्षमा 2 पटक 3 पटक हामी ती कामहरू गरिरहेका छौँ। धेरै योजना अध्ययन गर्ने, तयारी गर्ने र भावी पुस्ताले हाम्रा गाउँपालिकाहरू नगरपालिकाहरूलाई कसरी अगाडि बढाउने हामी त्यो अध्ययन गरिरहेका छौँ। थुप्रै विद्यालय भवनहरू बनिरहेका छन्। साथीहरूले देख्नु भएको छैन, गाउँ घुमे पो देख्नु, हामी त घुमेको घुमै छौँ। म यहाँहरूलाई भन्न चाहन्छु, म लगातार 49 सालदेखि दोलखाको कुनै न कुनै तहमा स्थानीय तहको नेतृत्व गरिरहेको छु। आज त्यसको व्याख्या गर्ने हो भने पलेटी कसेर बसौँ, 4 घन्टा 5 घन्टा 6 घन्टा व्याख्या गर्न सकिन्छ। त्यति धेरै कामहरू भएका छन्। आज म तपाईँहरूको समय लिन चाहन्न, म यति मात्रै भन्न चाहन्छु, अबका 3 वर्षपछि दोलखाका सबै गाउँपालिकाहरू नगरपालिकाहरूले आजभन्दा 2 वर्ष अगाडि कस्ता गाउँपालिका नगरपालिका जिम्मा लिएका थियौँ र हामीले 5 वर्ष भित्रमा कस्तो गाउँपालिका नगरपालिका बनायौँ, यसलाई एउटा साझा पुस्तक बनाएर, साझा भिडियो चलचित्र बनाएर जनताहरूको बिचमा जान हामी छाती फुलाएर जान तयार छौँ र सक्छौँ। म प्रदेश सरकारका मन्त्री यहाँ हुनुहुन्छ, म उहाँलाई आग्रह गर्न चाहन्छु, बजेटको हिसाबले दोलखालाई सन्तुलन भएको छैन प्रदेश सरकारको तर्फबाट। मैले यो कुरा यहाँ उठाउनु कुनै लाज मान्नु पर्दैन। 2 वर्ष लगातार दोलखा प्रदेश सरकारको छायामा परेको छ। यो छायाबाट यस पटक नै तपाईँहरूले दोलखालाई बाहिर निकाल्नुपर्छ, घाममा बस्न पाउने वातावरण बनाउनु पर्छ। प्रदेश सरकारले तय गरेका नीतिहरू त्यहाँको बजेट कार्यान्वयन गरेर मात्रै हामीले पुरा गर्ने हो। प्रदेश सरकारले लिएको लक्ष्यहरू।